विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व लिएपछि नेपाली कांग्रेसका सभापति गगन थापा सामाजिक सञ्जालमा पनि सक्रिय हुन थालेका छन्। पार्टी सभापति बनेपछि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 छोडेर सर्लाही 4बाट उम्मेदवारी दिएका थापा केही सातादेखि सामाजिक सञ्जालमा पनि सक्रिय देखिएका हुन्। मधेस जानुअघि काठमाडौँका जनताप्रति ऋणी भएको भन्दै अब मधेससहित सिंगो देशको मुद्दा उठाउन भन्दै मधेस पुगेका उनले भिडियो सन्देश मार्फत बताएका थिए। उनले 4 दिन अगाडि एक अर्को भिडियो सन्देश पोस्ट गर्दै के साँच्चै कांग्रेस बदलिएको हो उनले भनेका छन्। अब कांग्रेस नयाँ सोच, नयाँ संकल्प, नयाँ शैलीसहित आएको छ।
मधेससँगको साइनोलाई मैले केवल औपचारिकताको बनाएर मात्र हुँदैन। सर्लाही क्षेत्र नम्बर 4 का साथीहरूले माया गरेर बोलाउनु भयो, म त्यहाँ जाँदैछु। त्यसैले मैले मधेसको प्रतिनिधित्व गर्दै गर्दा, त्यहाँका मुद्दाहरूलाई मैले बुझ्दै गर्दा, त्यसको समाधानको लागि मैले पहल गर्दै गर्दा प्रकारान्तरले मैले सिङ्गो नेपालको मुद्दाहरूलाई नै हल गर्ने कुरामा ठुलो आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने विश्वास राखेको छु।
उनले आइतबार फेरि अर्को भिडियो सन्देश पोस्ट गरे जुन स्वास्थ्य बीमाका बारेमा देखिएको समस्याका विषयमा कुरा राखे, जसमा उनले स्वास्थ्य बीमा जस्तो संवेदनशील विषयमा कांग्रेस जिम्मेवार रहेको बताएका थिए। सभापति भएपछि उनले सामाजिक सञ्जालमा जारी गर्दै आएका भिडियो सन्देशले अहिले चर्चा बटुल्न थालेको छ। थापाले सोमबार पनि पूर्वाधार समयमै नबन्ने ठूला समस्या नेपालमा रहेको बताए। सामाजिक सञ्जालमा जारी भिडियो सन्देशमा थापाले यस्तो प्रवृत्तिले देशमा विकासको लागत बढाएको समेत चर्चा गरेका छन्। हाम्रोमा पूर्वाधार समयमै नबन्ने ठूलो समस्या छ। यसले विकासको लागत त बढाएको छ नै, सँगै आर्थिक उत्पादनमा पनि ठूलो असर पारेको छ उनले भनेका छन्। जसको लागत अत्यन्तै उच्च छ। सडक, सिंचाई जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता हो उनले भिडियो सन्देशमा भनेका छन्।
समयमा हाम्रो कुनै पनि काम सम्पन्न हुँदैन, हामी सबैले भनेका छौँ। तर हाम्रो सार्वजनिक खरिद ऐनमै एउटा व्यवस्था छ जसले म कम लागतमा बनाउँछु भन्दै गर्दाखेरि उसले ठेक्का प्राप्त गर्नुपर्ने मात्र होइन कि मैले छिटो समयमा बनाउँछु भन्यो भने पनि त्यो समयको पनि त्यसलाई पनि भ्यालु गर्ने यसको व्यवस्था गरिएको पनि हाम्रो कानुनी व्यवस्था छ। मैले केही वर्ष भयो यो कानुनको व्यवस्थालाई प्रयोग गर्नुपर्छ भनेर प्रत्येक मन्त्री आइसकेपछि मन्त्रीले जाने भेट्ने भन्ने गरेको, पार्लियामेन्ट उठाउँदै गरेको कुराहरू अहिले यसमा हामीले काम गरेका छौँ। यो कानुनमा भएको व्यवस्थालाई अझै बाहिरको अनुभव, खास गरी पछिल्लो समय भारतको अनुभव र अरू देशहरूको अनुभव हेरेर नेपालको सन्दर्भमा अझ यसको बेस्ट प्र्याक्टिस कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा चाहिँ कसले कम लागतमा बनाउँछु भन्ने त एउटा हो, तर त्यो सँगै कसले छिटो बनाउँछु।
सभापति थापाले जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो समस्याको हल निस्किन्छ भनेर सोचियो भने 5 वर्ष पनि खेर जाने बताएका छन्। आगामी 5 वर्ष खेर नजाने गरी काम गर्नुपर्नेछ उनले भनेका छन्। यसका लागि हाम्रो कानूनमा सुधार गर्नुपर्नेछ, हाम्रो संस्थागत क्षमता बढाउनु पर्नेछ, हाम्रो सार्वजनिक संस्थाहरूको केही काम गर्ने तरिकाहरू फेर्नुपर्ने उनको भनाइ छ।
म यो 5 वर्षभित्रमा पूर्वाधारको क्षेत्रमा नेपालले एउटा रूपान्तकारी परिवर्तन गर्यो भन्ने कुरा स्थापित गर्न सकिन्छ भन्ने विश्वास राख्छु। तर यसको लागि हाम्रो के मैले अघि भने हाम्रो कानुनमा सुधार गर्नुपर्नेछ, हाम्रो संस्थाको क्षमता बढाउनु पर्नेछ, हाम्रो सार्वजनिक संस्थाहरूको के काम गर्ने तरिकाहरू फेर्नुपर्नेछ, केही फाइनेन्सको नयाँ मोडलहरू हामीले अभ्यास गर्नुपर्नेछ, केही नयाँ जोखिमहरू हामीले उठाउनु पर्नेछ, हाम्रो यो प्राइभेट सेक्टरलाई पनि यसमा हामीले सँगसँगै विश्वास गरेर लिएर जानुपर्नेछ, हाम्रो अनुगमन गर्ने तरिकाहरू बदल्नुपर्नेछ। यी सबै कुराहरू कसरी गर्ने भनेर यसको सबै हामीले तयारी गरेका छौँ।
शीर्ष दलका नेताहरूले यसरी सामाजिक सञ्जाल प्रयोग गर्दै उठाएका विषयवस्तु र सन्देशले पार्टी र नेताको जनतामाझ विश्वास बढ्ने आकलन राजनीतिक वृत्तले गर्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।